बहुत खुसी लागिरह।
हजुर,
अहिले त झिलिमिली उतापट्टि उहाँसम्म भेट्छ हाम्रो मैपिजानी चोकसम्म, एकदम खुसी लागिरह है।
अब हजुर,
हामी जस्तो केटीहरू महिलाहरूलाई राति राति हिँड्दा उहाँले हामीलाई राम्रो गर्नु भइरहेछ होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो दृश्य सोह्रखुट्टेदेखि नयाँ बस पार्कसम्म र दरबार मार्गदेखि र अब काठमाडौँका चोक चोकमा यसरी एकपछि अर्को ठाउँमा महानगरपालिकाले हाई मास्ट लाइट जडान गरिरहेको छ।
यो एकदम राम्रो छ। यो देशमा एक विकास गर्ने मान्छेलाई चाहिँ अब खुट्टा तान्ने, विकास नगर्ने मान्छेलाई चाहिँ अब कुर्सीमा राख्ने। अब चाहिँ धेरै राम्रो हुँदै आएको छ। अब सुधार हुन्छ। बालेन शाहलाई चाहिँ धेरै मान्नुपर्छ।
उज्यालो भएको छ अहिले, चोक चोकमा होस्, यस्तो राम्रो होस्, बालेनले जस राम्रै काम गर्ला।
अहिले हामीले 62 ठाउँमा काठमाडौँका विभिन्न चोकमा पोल खडा गर्ने काम सकिसक्यो,
यहाँहरूले 4 ठाउँ बालिसक्नुभयो।
बालिसक्यो। 10 करोडको हो।
मजबुती एकदमै छ, यसको 20 वर्ष जति आयु हुन्छ।
हजुर
त्यो चाहिँ जीआई फलामले बन्या हो।
हजुर
कि यो घर ठुलो ठुलो भएर छेकिरहेछ, नत्र जहाँ खुला भएको ठाउँ छ त्यहाँ चाहिँ के छ कि हाम्रो 200 मिटर यसले गोलाइमा उज्यालो दिन्छ।
हजुर। महिला दिदीबहिनीहरूदेखि बालबालिकादेखि वृद्ध वृद्धासम्म निर्धक्कले यो उज्यालो लाइटमा हिँड्न सक्नेछन्। चोरी डकैतीका घटनाहरू कम हुनेछन् भनेदेखि उज्यालोले गर्दाखेरि सहरमा सवारी दुर्घटना कम हुनेछ र यातायात व्यवस्थापनमा पनि, ट्राफिक व्यवस्थापनमा सहजता हुनेछ। यात्रुदेखि पैदल मार्ग हिँड्नेहरूको लागि, पैदल यात्रुको लागि पनि सहजता आउनेछ। सरको शुभ नाम चाहिँ?
धेरै। मेरो नाम प्रहरी सहायक हलदार सुजन खड्का।
ए, हजुरको ड्युटी चाहिँ यही हुन्छ सोह्रखुट्टेमा?
मेरो 12-13 घन्टा पर्छ सर अब ड्युटी यहाँ है। एकदम सजिलो हुने भयो यो भएपछि, एकदमै
हजुर, हजुरहरूलाई पनि ट्राफिक व्यवस्थापनमा सजिलो।
सहज हुने भयो सर यो भएपछि। अब लाइटले गर्दाखेरि कता गाडीहरू देखिने भयो, हिजो अस्ति त थिएन नि त, घरहरूको मात्र बत्ती बल्थ्यो, अहिले चाहिँ एकदम सहज हुने भयो।
हजुर,
अब जताततै हरि झिलिमिली भइआयो, एकदम खुसी लाग्छ ल।
उज्यालो। हस्, अन्त्यमा महानगरको अथवा मेयर बालेनको चर्चा हुन्छ नि, यो काम कस्तो छ, ठिक छ?
एकदम खुसी लाग्छ सर। अब हामीलाई अब यो हो भनेर भन्न चाहिँ पाइएन होइन, तर आफ्नो मनमा छ, मनमा छ, देश खुसी लाग्छ गर्नुभएको।
जे छ मनमा छ। हस्, thank you.
मेरो सपना कुमारी साई। धेरै उज्यालो भएको छ, यताउता सबै मान्छेहरू देखिरहेछन्, रमाइलो भएको छ।
अघि पछि अँध्यारो थियो होला यो नबल्दा।
हजुर।
कतिको गुणस्तरीय हाल्नुभयो तपाईँहरूले?
हामीलाई केएमसी क्लाइन्टले मागे अनुसारको टेक्निकल फुल्ली कम्प्लाइन्ट गरेर हालेका छौँ, एउटा ब्रान्डेड प्रडक्ट नै हालेका छौँ। यसको हजुरहरूले फिल्डमा देख्न सक्नुहुन्छ यसले कतिको उज्यालो फालिरहेको छ। यसको ल्युमेनदेखि लिएर हरेक कुरा चेक गऱ्यो भने यसले फुल्ली कम्प्लाइन्ट गर्छ। एकदमै विश्वस्त छौँ आफ्नै प्रडक्टप्रति।
हजुर, यसको यो विशेषता के छ?
यसको विशेषता कस्तो हुन्छ भने सर, अब हजुरको फुल एफिसियन्सीमा यसलाई 100% बाल्नुभयो भने चाहिँ यसले धेरै नै पावर कन्जम्सन गर्छ होइन। यो पावर कन्जम्सन सधैँभरि चाहिँदैन होइन। अब हजुरको अहिले एकदम यसो हेर्नुभयो भने यति बेला पिक ट्राफिक टाइम छ भने यति बेला फुल 100% बल्नुपर्छ। अब यसलाई हामीले अटोमेटिकली ल 12 बजेपछि चाहिँ हामीलाई त्यति रिक्वायरमेन्ट पर्दैन, आफै डिम हुनु भनेर राखिदियो भने पावर पनि कम कन्ज्युम भयो, अनवान्टेड लाइट चाहिँ भएन, लाइट पल्युसन पनि कम हुन्छ। यसको मेन विशेषता भनेको नै we can control through remote.
यो म्यानुअल्ली भन्दा नि अटोमेटिक हो राति?
हजुर, यो अटो, हजुर एकदमै अटोमेटिकै हो।
मेघबहादुर पराजुली, म ब्राइटसन कम्पनी प्रालीको एमडी।
ए, हाइट कति हुन्छ यसको?
यसको हाइट अहिले 12.5 मिटर। हजुर,
यो पर्याप्त छ कि छैन हाइट यसको, कि के हो?
ठाउँ हेरी हुन्छ। अब यो ठाउँको लागि 12.5 मिटर ठिकै छ।
यो अवस्थामा छ नि सर, जस्तो अहिले कति ठाउँमा जडान गर्दै हुनुहुन्छ यहाँहरूले?
अहिले हामीले 62 ठाउँमा काठमाडौँका विभिन्न चोकमा।
यति बेला हामी सोह्रखुट्टे चोकमा रहेका छौँ। महानगरपालिकाले विभिन्न ठाउँमा यस्तो इन्स्टल गरिरहेको छ। म्याम, कस्तो छ यो कस्तो छ लाइट? आजदेखि महानगरले हाइमास्ट जडान गर्दैछ
राम्रो छ, राम्रो छ।
है, ल आवश्यक छ।
हजुर।
सोह्रखुट्टे चोकमा रहेका छौँ र पब्लिकसँग पनि हामीले कुराकानी गर्दैछौँ, प्रहरीसँग पनि कुराकानी गर्दैछौँ। नमस्ते हजुर, हजुरको नाम चाहिँ?
नमस्ते, अनु परियार, नयाँ बजार कामबाट आउँदैछु।
ए, कहाँ पुगेर आउनुभयो? ए, अफिसबाट आउनुभयो?
हजुर।
ए, यति राति जुन राति पनि हिँड्नुपर्छ नि त कहिले होइन, अँध्यारो सडक होला काठमाडौँमा, कस्तो छ साह्रो गाह्रो भन्नु त?
म त त्यहाँ बाटोमा आउँदा आउँदा बत्ती देखेँ कि, अनि त्यहाँ हेरेर अनि बल्ल उज्यालो देखेछु कि।
अहिले महानगरले यो ठाउँ ठाउँमा यस्तो जडान गर्दैछ, कतिको आवश्यकता छ यस्तो लाइटहरू?
आवश्यकता धेरै नै छ, अहिले राम्रो गरिदिनु भएको छ।
नमस्ते हजुर, म इन्जिनियर अनिल पराजुली, ब्राइटसन कम्पनीको डिरेक्टर।
शुभ नाम? हजुर, मध्यरातमा मान्छे नहिँड्ने ठाउँमा, नहिँड्ने बेला, गाडी नहिँड्ने बेला चाहिँ यस्तो धेरै प्रकाश फाल्दैन।
यस्तो धेरै फाल्दैन र विशेष जात्राहरू, विशेष अब तिहार आउँदैछ त्यस्तो बेलामा चाहिँ हामीले 100% नै बालेर छोडिदिन्छौँ। त्यति बेला एकदमै उज्यालोको छुट्टै महत्त्व हुन्छ। अरू बेला चाहिँ हामीले यसलाई 50% 40%मा एज पर रिक्वायरमेन्ट होइन, अरू विभिन्न स्ट्रिट लाइटहरू छन् अराउन्ड, हामीले हेऱ्यौँ भने जहाँ जहाँ जति रिक्वायरमेन्ट जति ल्युमेन चाहिन्छ त्यति नै हामीले बालेर छोडिदिन्छौँ।
यसको इनर्जी कसरी हो? नेपाल विद्युत प्राधिकरण अन्तर्गतबाटै होला होइन ऊर्जा?
हो, यो एनइएकै थ्रु हो र एनइए र महानगरकै कोअर्डिनेसनमा हामी एज अ कन्ट्र्याक्टर हामीले हालेका हौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.
मेरो नाम नारायण बाल तिमल्सिना हो।
कस्तो लाग्यो यो?
यो एकदम राम्रो छ।
यो लाइट भयो भने महिला दिदीबहिनीहरूलाई नि हिँड्न सजिलो भयो।
हजुर, हामी अब कहिलेकाहीँ ढिला ढिला हुन्छौँ, यस्तो भयो भने हामीलाई सजिलो हुन्छ नि त हिँड्नलाई।
चोरी डकैती गर्नेहरूलाई नि अलिकति डर हुन्छ होइन?
हजुर। हजुर।
हस्, thank you.
हस्।
त्यही त हो नि, हाम्रो पुलिसहरूलाई नि यताउता बस्ने ठाउँ छैन, अनि त्यस्तै समस्या छ।
हजुर
अब अहिले यो जेनजी आन्दोलनले गर्दामा धेरै तहस नहस गरिदिएको छ होइन, धेरै गाह्रो छ हाम्रो पुलिस स्टाफहरूलाई पनि।
हजुर हजुर।
अब अरू त के भन्नु, यस्तै हो नेपालको।
जे होस्, अब भत्काउने बिगार्ने भन्दा नि बनाउनेतर्फ विकासतर्फ जानु पर्यो होइन?
हजुर हजुर, बनाउनु पर्यो, अब सबै सेवा सुविधा गरिदिनु पर्यो सरकारले पनि।
हो, अहिले महानगरपालिकाले यो जुन जडान गरेको छ नि, अब मेयर बालेन शाह हुनुहुन्छ, उहाँको भिजन अनुसार होइन, अब हरेक चोक चोकमा बल्दैछ, यो ठिक छ त्यसो भए?
एकदम ठिक गर्नुभएको छ महानगरको प्रमुख बालेन शाहले।
हजुर,
अझ पनि धेरै सेवा सुविधा गरिदिनु हुन भन्न म अनुरोध गर्दछु उहाँलाई।
को शुभ नाम चाहिँ?
दिनेश महतो।
यो हाई मास्ट लाइट इन्स्टल गर्दाखेरि तपाईँ पनि हुनुहुन्छ प्राविधिकको रूपमा?
हजुर हजुर, म
ए, भनेको 20 वर्षसम्म हुन्छ है?
हजुर।
के छ, कतिको उज्यालो दिन्छ सहरलाई यसले?
अब उज्यालो चाहिँ त थुप्रै दिन्छ, बरु त्यसमा लाइट लगाउने यो छ नि, हामीले कहीँ 200 वाटको लगाएछौँ, कहीँ 400 वाटको हुन्छ, 300 वाटको, जति वाट बढायो भने त्यति नै यसको उज्यालो के हुन्छ कि बढ्दै जान्छ।
हजुर। ए
अनि यो हाम्रो के छ कि सर, यो चाहिँ 12 मिटरको जति छ, अनि यो चाहिँ 200 मिटरको गोलाइमा त्यो चाहिँ उज्यालो दिन्छ।
हो, हजुर। ए, जे होस् यो महानगरपालिकाको तपाईँहरूको काम ठिक छ?
हजुर ठिक छ, ठिक छ, धन्यवाद छ सर। महानगरपालिकाको धन्यवाद छ, यो राजधानीको पनि धन्यवाद छ। हाम्रो देश नेपाल भएर चाहिँ नगरपालिकामा चाहिँ राजधानीमा यस्तो चाहिँ नभएर चाहिँ यो फर्स्टचोटि हामीले यहाँ आएर काम गरिरहेछौँ यो हाई मार्क्सको।
के भन्नुहुन्छ यसको यो भिजनकर्ता बालेन शाहलाई, मेयरलाई,
भिजनकर्ता बालेन शाहलाई म धन्यवाद दिन चाहन्छु कि महानगरलाई एउटा अझ चाहिँ उज्यालो बनाइराख्नु भएछ। सगरमाथाको सिँढीसम्म पुर्याउन लक्ष्य राखेको छु कि उहाँले चाहिँ आफ्नो योगदानले चाहिँ सगरमाथासम्म यो नेपाललाई अनि यहाँको चाहिँ
यो उचाइमा पुर्याउँदा राम्रो।
पुर्याइदिनु भयो भने त्यही भन्न।
Thank you sir. हस्, thank you.
Thank you sir.
चोकका चारैतर्फ लाइट दिने भयो।
यसले अब 6वटा लाइट छ, यो 6 दिशा घुमिरहेछ,
हजुर।
6 दिशा नै कभर गर्छ यसले।
ए, काठमाडौँ महानगरपालिकाभित्र 62वटा भनेपछि त्यो पर्याप्त हो र?
अहिले फर्स्ट लटमा चाहिँ यो 62 छ यो। त्यसपछि त धेरै ठाउँ छ हाल्नु राख्नुपर्नेहरू, जस्तो खोलाका छेउका पुलहरू छ, असुरक्षित ठाउँहरू धेरै छन्।
हजुर हजुर।
त्यसमा अब सेकेन्ड लटमा चाहिँ महानगरले पहल गर्ला। यो योजना तपाईँको 9 करोड 10 करोडको हो र हामीले अब फ्री कम्पिटिसनमा अलिक केही पर्सेन्ट कममै छ यो।
ए ए, यो कतिको कुन प्रविधिको कुन देशबाट आएको हो सर यो?
यो फिलिप्स कम्पनीको हो।
ए
यो हामीले चाहिँ इन्डियाबाट नै मगाएको। यसलाई
ए, भनेपछि अहिले 4 ठाउँ गर्नुभयो, अरू ठाउँमा 58 ठाउँ चाहिँ?
हामी कन्टिन्यू भइरहेको छ। भोलिबाटै हाम्रो सरासर हाम्रो टार्गेट भनेको दसैँमा चाहिँ सक्ने टार्गेट हो। अब यो अहिले अन्धवेमा हाम्रो लाइटहरू आएको, अहिले जाममा परिरहेको छ गाडी, त्यसले गर्दाखेरि एक दुई दिन ढिलो हुनसक्छ।
हजुर। महानगरपालिकाको यो योजना अब आम जनताको लागि त उपयोगी नै होला होइन? यो इन्स्टल गर्न कतिको गाह्रो छ तपाईँहरूलाई चाहिँ?
अब काठमाडौँमा त च्यालेन्जै छ, किनभने यस्तो व्यस्त सडकहरू छ। हामीलाई यो फाउन्डेसन लगभग यो 7 बाई 7 को फाउन्डेसन 5 फुट गहिराई लगेर बनाउँदा र यहाँको माटो व्यवस्थापन होइन, यसलाई अब माटो खनेर बाहिर राख्न फाल्न पनि पाइएन होइन, अनि दिनमा काम गर्न पाइएन, रातोरात गर्नु पऱ्यो। र अर्को च्यालेन्ज के थियो भने यहाँ मेलेम्ची खानेपानी र अन्डरग्राउन्ड चाहिँ यो एनइएको पाइपलाइनहरू, त्यसले हामीलाई थोरै अप्ठ्यारो बनाएको थियो। तर 62वटा काम गर्दाखेरि क्षतिपूर्ति हामीले केही पनि परेन।
हुन्छ, समय दिनुभयो, धन्यवाद सर।
हस्, thank you.
गोली हान्नु भनेर आदेश दिने, तर मन्त्री जस्तो मान्छेले, गृहमन्त्री जस्तो मान्छेले चाहिँ गोली हान्नु भनेर आदेश दिने, तर सेनालाई चाहिँ गोली हान्नु भनेर चाहिँ आदेश दियो, तर सेनाले हाल्नु सकेन। तर
अब गोली हान भन्ने आदेश छैन, अब विकास हान भन्नु पर्यो।
अब चाहिँ विकास
विकास, समृद्धि हान, भ्रष्टाचारलाई हान।
गर्ने, भ्रष्टाचारीहरूलाई सबैलाई लगेर थुन्ने। अब उहाँ बाहिर राखेको पैसा, सुधार ब्याङ्कमा राखेको पैसाहरू सबै अब यहाँ तान्नुपर्छ। अब ल्यायो भने
जे होस् यो महानगरको यो खालको लाइट झिलिमिली ठिक छ।
एकदम ठिक छ, एकदम राम्रो छ।
हस्, thank you.
धन्यवाद।
हजुरको नाम चाहिँ के हो?
राजकुमार थापा।
ए, तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
ट्याक्सी चलाउँछु।
ए, ट्याक्सी चलाउनुहुन्छ। यो महानगरले बालेन शाहले नि सर अहिले चोक चोकमा यस्तो लाइटहरू जोड्दै हुनुहुन्छ नि, यो कस्तो छ सर?
एकदम बबाल छ, धेरै राम्रो।
हजुर, यो चाहिन्छ यो?
चाहिन्छ।
अब टक्क हेर्दा पनि खासै आँखा नखाओस् भनेर राखेको रहेछ होइन, उज्यालो दिइरहेको छ। कतिको अँध्यारो हुन्थ्यो अघि पछि यहाँ?
लास्टै अँध्यारो हुन्छ नि, धेरै अँध्यारो।
के भन्न चाहनुहुन्छ महानगरलाई तपाईँ?
अब म धन्यवाद दिन चाहन्छु।
है, अरू चोकहरूमा पनि होस्, गल्लीहरूमा पनि होस्, सकभर होइन झिलिमिली होस् भन्ने चाहना।
एकदम सबैमा होस्।
हस्, thank you. नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते सरोज।
ए, यो चोक चोकमा अहिले महानगरपालिकाले 65 ठाउँमा अहिले, तर त्यसपछि अरू पनि सयौँ ठाउँमा जोड्दैछ, यस्तो हाइमास्ट लाइटहरू जोडिरहेको छ, यो कतिको आवश्यकता छ सर?
अनि यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। मैले फर्स्ट टाइम हेरेँ यो, अस्तिसम्म राखिरहेको थिएँ यो पोल चाहिँ के को लागि भन्ने कुरो म कन्फ्युज भएर त अहिले म माथिबाट यसो डुल्दै आउँदाखेरि चाहिँ यसो लाइट बल्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हो। मैले त कन्फ्युज भइरहेको थिएँ, राखेको त राखेको के को लागि, यो ट्राफिक व्यवस्थापनको लागि राखेको हो किन होइन?
हजुर,
अनि लाइट राख्दाखेरि चाहिँ एकदम राम्रो छ।
एकदम। हस्, thank you sir.
हस्, thank you.